अब हामीले एउटा शक्ति निर्माण गर्नुपर्छ, सिधा कुरा। एउटा राजनीतिक संगठन निर्माण अब तपाईहरूले गर्नुपर्छ। गफले बिग्रेको देश, भ्रमले बिग्रेको देशमा अब काम गरेर श्रमले यो देशलाई बनाउनुपर्छ भन्ने तर्क र त्यो बहसका साथ, त्यो तपाईँको चाहिँ एजेन्डाका साथ, होइन, त्यो कार्यशैलीका साथ हामी अगाडि आउनुपर्छ। काम गर्ने मान्छे, काम गर्ने चाहिँ तपाईँको एउटा शक्तिलाई अब नेपालीले समर्थन गर्नुपर्छ, साथ दिनुपर्छ। गफ थोरै काम धेरै गर्ने सिस्टममा लानुपर्छ। त्यसको लागि 3 दिन मात्रै खोल्नुपर्छ मन्त्रालय, 3 दिन मात्रै खोल्नुपर्छ तपाईँको चाहिँ नि कलेज र विद्यालय, 4 दिन चाहिँ हामीले प्र्याक्टिकल काम गर्नुपर्छ ताकि हाम्रो देशमा उत्पादन होस्। धन्यवाद छ सबैलाई। मैले यहाँलाई भेट्ने मौका पाएँ। साइलेन्ट मामा पर्नुहुन्छ जित शेर, हाम्रो मामालाई धन्यवाद दिन चाहन्छु। केशर राई मेरो दाजु हुनुहुन्छ, उहाँ दुईजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, जसको माध्यमबाट एउटा जानकारी मैले सर्कुलेट गराएको थिएँ र उहाँहरूले तपाईँहरूलाई जानकारी गराएको। आज यो छोटो जानकारीमै सूचनामा यहाँ चाहिँ धेरै सङ्ख्यामा भेला भइराख्नु भएको रहेछ, अत्यन्तै खुसी लागेको छ। यहाँ धरहराका स्थानीय संयुक्त भूतपूर्व सैनिक
यता ल्याउनु न, यो क्यामेराहरू अगाडि लग न यहाँ,
सङ्घमा आबद्ध हुनुहुने सङ्घका अध्यक्षज्यू, अन्य पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सम्पूर्ण भूतपूर्व सैनिक दाजुभाइ साथै उहाँको परिवार, दिदीबहिनीहरू र धरानबाट मैसँग पाल्नुहुने हाम्रा पूर्ण सर, उहाँ हाम्रो प्रेम सर लगायत चाहिँ नि हाम्रो अभियानका साथीहरू, पत्रकारज्यूहरू सबैजनालाई एकमुष्ट नमस्कार गर्न चाहन्छु।
अगाडि पर न, उहाँ उहाँ पर जानु न उहाँ।
धेरै कुराहरू गर्न मन छ, तर सबै कुरा एकै दिनमा सकिँदैन पनि। मुख्य मुख्य एक दुईवटा कुराहरू राख्छु र यहाँहरूले मेरो कुरा राखिसकेपछि केही प्रश्नहरू पक्कै पनि हुन्छ नै होला, त्यसको उत्तर पनि मैले चाहिँ नै दिनेछु, यति भन्न चाहन्छु। तपाईँहरूको सबैभन्दा पहिला चाहिँ तपाईँहरूको साथ सहयोग, तपाईँहरूको समर्थन, माया है, एक खालको आशीर्वाद पनि को लागि चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। म धरान उपमहानगरपालिकाको प्रमुखको रूपमा अहिले काम गरिरहेको छु र तराराबाट पनि इटहरीबाट पनि थुप्रै तपाईँहरूले हामीलाई सहयोग गर्नुभएको छ, होइन, आर्थिक सहयोग पनि गर्नुभएको छ। सुम्निमा पारुहाङको प्रतिमा बनाउनेदेखि लिएर खोला खोलाको पानी ल्याउनेदेखि लिएर त्यहाँ मैले गरेका श्रम अभियानमा चाहिँ बेला बेला आर्थिक सहयोगहरू लिएर आउनुभएको छ। हाम्रा चाहिँ नि यता हाम्रो दाजु एउटा ठुलो समूहका साथ दुई बस मान्छे पनि लिएर आउनु भएको थियो। हाम्रो चाहिँ नि मेरो दाहिनेपट्टि बस्नुहुने हाम्रो अग्रज दाई नै भन्नुपर्छ, म त गरिरहेको छु। उहाँहरू तपाईँहरूलाई मैले सम्झिराखेकै छु, धेरै माया गर्नुभएको छ, साथ सहयोग दिनुभएको छ। तथापि हाम्रो पालिकाहरू दुई अलग पालिकाहरू हुन्, तर पनि अभियान मन परेर होइन, र एउटा चाहिँ नि अब लाउरे फ्यामिलीको एउटा भान्जा सम्झेर तपाईँहरूले मलाई सहयोग गर्नुभएको हो भन्ने मलाई लाग्छ। र अब धरानमा हामीले काम गरिरहेछौँ, यो कामलाई चाहिँ सबैले मन पराएको कारणले गर्दाखेरि आफ्नो मूल्याङ्कन आफैले गर्नु हुँदैन, होइन, म कस्तो छु भनेर मैले आफ्नो मूल्याङ्कन गर्ने होइन, तर जति पनि मैले प्रतिक्रियाहरू पाएँ त्यो प्रतिक्रियाबाट चाहिँ के कुरा साबित भयो, प्रमाणित भयो भने हामीले गर्दै गरेको काम राम्रो काम रहेछ। अब त्यो कामलाई चाहिँ हामीले व्यापक रूपमा सबैतिर, होइन, मेची महाकाली सबैतिर चाहिँ नि गरौँ, त्यो खालको कामलाई चाहिँ हामीले फैलाउँ, व्यापक रूपमा चाहिँ नि एउटा जागरणको अभियान बनाएर लैजाउँ, जुन जागरणको अभियान चाहिँ हाम्रो सामाजिक चेतना हाम्रो राजनीतिक चेतना, हाम्रो आर्थिक जीवन, हाम्रा विभिन्न खालका चाहिँ आवश्यकताहरूलाई परिपूर्ति गर्ने अभियान योसँग चाहिँ जोडिएर जाओस् भन्ने मेरो चाहना छ। त्यसो भएको कारणले गर्दाखेरि आज म ईटहरी उपमहानगरपालिका अन्तर्गतको यस तरारा, जहाँ चाहिँ म धेरै पहिलादेखि होइन आउने जाने पनि गरेको छु, यो भवनमा पनि म धेरैचोटि पहिला पनि उपस्थित भएर कार्यक्रमहरू सुनेको हेरेको छु। यहाँ चाहिँ आज म आइपुगेको हो। अब हामीले यो देशमा चाहिँ जे भइराखेको छ त्यो चाहिँ अझै राम्रो हुन सक्थ्यो भन्ने हामीलाई लागिरहेको छ होइन। जे अहिले भइराखेको थियो योभन्दा मच बेटर हाम्रो देश चाहिँ योभन्दा अझै राम्रो हुन सक्थ्यो होइन, बनाएको भए बन्थ्यो भन्ने हामीलाई लागिरहेको छ भने अब हामी अरूको आशा हेर्दैनौँ, हेर्नु हुँदैन भन्ने मेरो आह्वान हो है। अब हामीले अरूलाई होइन पर्खिँदा पर्खिँदा कति पर्खिने होइन, उमेर ढल्किसक्यो, जीवन जान आँटिसक्यो। अब हामी तपाईँ आफै बन्नुपर्छ होइन, अगाडि बढ्नुपर्छ। मेरो मतलब हामी आफै तपाईँको चाहिँ नि होइन चाहिँ अगाडि बढेर चाहिँ तपाईँ हामीले यो देशको होइन सिस्टम बदल्न सक्ने एउटा शक्ति निर्माण गर्नुपर्छ भन्ने आह्वान लिएर आएको छु। अब यहाँ हामीले भेट्नुपर्ने दिनहरू थुप्रै छ, गर्नुपर्ने सल्लाहहरू थुप्रै छ। मैसँग मात्रै विचार छ, मैले फगत सुनाउँछु, तपाईँहरूले सुन्नुहुन्छ, ताली बजाउनुहुन्छ भन्ने मलाई लाग्दैन। तपाईँहरूसँग पनि अथवा विचारहरू हुनसक्छ, ती विचारहरू के हुन् त्यो पनि म सुन्न चाहन्छु है। र मसँग केही विचारहरू छ, त्यो विचारहरूलाई पनि म सुनाउन चाहन्छु। म फेसबुक मार्फत पनि मेरो विचारहरू राखिरहेको हुन्छु होइन, यसरी विभिन्न सानसाना कार्यक्रमहरू पनि राखिरहेको हुन्छु। अब हामीले एउटा शक्ति निर्माण गर्नुपर्छ, सिधा कुरा होइन, जुन शक्तिले होइन यो देशको राजनीतिक व्यवस्था, राजनीतिक तपाईँको अवस्था होइन, हाम्रो यो चाहिँ नि जुन राज्य चलिराखेको छ त्यो चल्ने जुन एउटा संयन्त्र, त्यसमै परिवर्तन ल्याउने एउटा शक्ति निर्माण गर्नुपर्छ। त्यसको लागि मैले तपाईँहरूलाई बोलाउन आएको सिधा भन्दा। परिवर्तनको खाँचो छ कि छैन? प्रश्न नम्बर 1 छ भने त्यो परिवर्तन कसले ल्याउने हो है? तपाईँ हामीले नै ल्याउने हो भने सङ्गठित हुनुपर्ने भयो। अरूले ल्याउने हो भने होइन, खोइ अरूले ल्याए जस्तो लागेन अहिलेसम्म। सडकमा दैनिक आन्दोलन भइराखेको छ, आज पनि शिक्षकहरूले कुटाइ खाइराखेको होला है, के भएर कुटाइ खाएको, किन खानुपर्ने है, स्कुल बन्द गरेर किन जानुपर्ने काठमाडौँ गएर आन्दोलन किन गर्नुपर्ने, कहाँबाट त्यो सुरु भयो? केही न केही त ठुलो समस्या छ क्या नेपालमा है, ठुलो समस्या छ। त्यो समस्यालाई समाधान गर्नका लागि अब तपाईँ हामीले विचार विमर्श गर्ने एउटा होइन थलो बनाउनुपर्छ, एउटा सङ्गठन निर्माण गर्नुपर्छ। र हामी अगाडि अब आउनु पर्यो। हाम्रो समाजमा भएका हाम्रो परिवारको समस्या समाधान गर्ने हाम्रो जिम्मेवारी हो भने चाहिँ हाम्रो देशको, हाम्रो टोलको, हाम्रो चाहिँ समाजको समस्या समाधान गर्ने जिम्मेवारी चाहिँ कसको हो भन्दा त्यो चाहिँ अब तपाईँ हाम्रै जिम्मेवारी हो भन्ने एउटा जिम्मेवारी बोधका साथ तपाईँ हामी अब अगाडि आउनुपर्छ। मैले देख्दै गरेको चाहिँ त्यो छ होइन। हाम्रो देश गरिब भएकै कारणले गर्दा, हाम्रो देशमा रोजगारी नभएकै कारणले गर्दा यहाँ तपाईँहरू संयुक्त भूपू सैनिक हुनुहुँदो रहेछ, नेपाल आर्मी, नेपाल पुलिस होइन, सशस्त्र प्रहरी पनि हुनुहुँदो रहेछ। तथापि यहाँ भारतीय भूतपूर्व सैनिकहरू पनि हुनुहुन्छ, बेलायती भूतपूर्व सैनिकहरू पनि हुनुहुन्छ, सिङ्गापुर पुलिसमा लामो समय रिटायर भएर के अरे काम गरेर रिटायर भएर आएको पनि हुनुहुन्छ। हामीले रोजगारीको खोजीमा होइन विदेश जानुपर्ने क्रम भङ्ग भएन। तपाईँ लाउरे त बन्नुभयो, पेन्सन पनि आउनुभयो, घर पनि बनाउनु भयो, खेत पनि किन्नुभयो होला, तर तपाईँहरूको छोराहरू फेरि अझै विदेशमै हुनुहुन्छ। नाति पनि विदेशमै नगइकन भोलिको दिनमा चुल्हा बाल्न सक्दैन उसले। के भएर त्यो भयो त? हामी तपाईँले अब गम्भीर भएर सोच्नुपर्ने हुन्छ। केही न केही समस्या छ यो देशको राजनीतिमा है। यदि त्यो राजनीतिमा समस्या छ भने अब त्यो समस्या समाधान चाहिँ फेरि कसले गरिदिन्छ भन्दा अब तपाईँ हामीले गरौँ भन्ने आह्वान लिएर तपाईँ हामीले गर्नुपर्छ भन्ने सल्लाह गर्नलाई म चाहिँ आएको हुँ।
है। छोटोमा सबैले बुझ्ने गरी भन्नुपर्दा चाहिँ हामी एउटा राजनीतिक सङ्गठन निर्माण गरौँ, राजनीतिक सङ्गठन एउटा निर्माण गरौँ। यो देशको कानुन बनाउने ठाउँसम्म तपाईँ हाम्रो विचार पुग्नु जरुरी छ। म अहिले धरानको मेयर त हो नि, काम गर्नु खोज्छ, कानुनै कानुन रोके रोके गर्छ। बाटो बनाउँछु मुद्दै लाग्छ, बिरुवा रोप्छु मुद्दै लाग्छ, ढुङ्गा बोक्छु मुद्दै लाग्छ, है। यो देशको सबभन्दा ठुलो बाधक त कानुनै रहेछ कि। कानुनलाई परिवर्तन नगरिकन त विकास गर्न नसकिने रहेछ, है। तपाईँ विकास त गर्न खोज्नुहुन्छ नि, कानुनले रोकेको रोकेकै गर्छ। अब त्यो तपाईँलाई विकास गर्नका लागि, तपाईँलाई हातमुख जोड्नका लागि, तपाईँलाई एक सरो लुगा लाउनका लागि, होइन, अघि भर्खर भन्दै हुनुहुन्थ्यो यहाँनिर चाहिँ नि मैले तपाईँले के भन्नुहुँदो रहेछ भनेर अलिकति समय मैले दिँदाखेरि तपाईँहरूले राख्नुभएको धेरै जसो कुरामा यसो गरौँ भन्दा पनि गुनासै थियो। त्यहाँ पनि सरले गुनासै पोख्नुभयो, लागु औषधको कुरा गर्नुभयो। यहाँ पनि चाहिँ एकजना होइन महानुभाव आएर कृषकले उत्पादन गरेको कृषि उपज चाहिँ तपाईँको बेच्ने छैन, कुनै छैन भन्नुभयो। भन्नुको मतलब तपाईँले धान उत्पादन मात्रै गरेर त नहुने रहेछ, त्यो धान बेच्नका लागि फेरि कानुनले रोक्दो रहेछ तपाईँलाई, होइन, बजारले रोक्दो रहेछ। यो सबै कुरालाई सुल्झाउनका लागि चाहिँ अब तपाईँ हामी कानुनै लेख्ने ठाउँमा पुग्नुपर्ने भयो, कानुनै लेख्ने ठाउँमा पुग्नुपर्ने भयो। त्यसो भएको कारणले गर्दाखेरि अब कानुन लेख्ने ठाउँमा कसरी पुग्ने, होइन? रहर गरेर कुदेर एक्लै चाहिँ नि 100 मिटरको रेस जस्तो टुटु कुदेर त पुग्दैन होला। अब तपाईँ हामीले सल्लाह गर्नुपर्ने, त्यो सल्लाह गर्नु म यहाँ आएको, त्यो सल्लाह गर्नु म यहाँ। अब हामी उठ्नुपर्छ, जुट्नुपर्छ, बिहानै उठ्नुपर्छ नम्बर एकमा, होइन? 24 घन्टामा एकचोटि उठेर मात्रै हुँदैन, चेतना उठ्नुपर्छ भनेको, होइन? चेतना उठ्नुपर्छ अनि जुट्नु पर्यो। फेरि उठ्ने कुरा एउटा कुरा भयो, फेरि जुट्ने कुरा अर्को कुरा भयो। उठ्नु त उठ्यौँ हामी, जराक जुरुक सबै उठ्यौँ, सचेत पनि भयौँ, तर जुट्न जानेको छैनौँ अझै, होइन? तपाईँ हामी नजुटिन्जेलसम्म चाहिँ तपाईँ हाम्रो समस्या समाधान हुनेवाला छैन। म धरानको मेयर भएर त काम गर्न मलाई अप्ठ्यारो छ। तपाईँहरू एउटा स्वतन्त्र तपाईँको चाहिँ नि होइन अभियन्ता भएर अथवा एउटा सङ्घमा बसेर अथवा एउटा होइन के अरे दलको चाहिँ सदस्यता लिएर तपाईँले काम गर्नु तपाईँलाई धेरै गाह्रो छ। किन भन्दाखेरि कानुनै तपाईँको चाहिँ के छ भन्दाखेरि यो देशको कानुन नै परिवर्तन गर्नुपर्ने छ। त्यो देशको कानुन परिवर्तन गर्ने प्रोसेस, एउटा राजनीतिक सङ्गठन निर्माण अब तपाईँ हामीले गर्नुपर्छ। त्यसको लागि मैले तपाईँहरूलाई बोलाउन आएको, सल्लाह गरौँ है, सल्लाह गरौँ। हामीले विकासका लागि केही पनि गरेनछौँ के, यसो हेर्छु केही देख्दिनँ म, सबै अलिअलि बनाएको पनि सबै त्यो तपाईँको विदेशी ऋण लिएर गरेको रहेछ हामीले, होइन? यसो यो कालो पत्रहरू देख्छौँ, यो सबै ऋण हो, खरबौँ खर्ब ऋण छ। त्यो ऋण सबैले हामीले तिर्नुपर्छ भोलि, है, सबैले तिर्नुपर्छ। हामीले तिर्न सक्दैनौँ, छोराले तिर्छ, नातिले तिर्छ। अनि हामी आफैले चाहिँ कसरी यो देशलाई अगाडि बढाउने त भन्ने बारेमा कुनै चिन्तन मनन त्यो सल्लाह पनि छैन हाम्रो। त्यो अर्थमा चाहिँ हामी नम्बर एकमा त उठेकै छैनौँ, नम्बर दुईमा उठे पनि जुटेको छैनौँ, सङ्गठित छैनौँ। अब हामी जुट्नु पनि पर्छ, सङ्गठित बन्नुपर्छ भन्ने आवाज दिनको लागि म यहाँ आज आएको छु। यहाँ अधिकांश तपाईँहरू मभन्दा जेठो पाएको नै हुनुहुन्छ, होइन, उमेरको हिसाबले, जीवनको अनुभवको हिसाबले। त्यसो भएको कारणले मैले तपाईँहरूलाई त्यसरी पढाइराख्नुपर्छ, यस्तो उस्तो भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। अघि बुझिसक्नु भएको छ तपाईँले, होइन? अब यो देशमा एउटा यस्तो राजनीतिक शक्ति बनाउनुपर्छ हामीले, होइन? तपाईँ हामी सबै मिलेर बनाउने हो त्यो। म एक्लैले बनाउन सक्दिनँ, एक्लै बनाउन सक्ने भए मैले उहिले बनाउँथेँ, यहाँ आइराख्नु पर्दैन थियो। अब एउटा शक्ति निर्माण तपाईँ हामीले गरौँ, है। विगतमा पनि हामी विभिन्न चाहिँ नि होइन शक्ति सङ्गठनमा हामी आबद्ध भयौँ होला, यहाँ हामीले भने जस्तो भएन होला माथि, होइन कि भयो कि? अब भएन भने हुँदैन रहेछ भन्दा फेरि धरेस खाने कुरा पनि भएन। जबसम्म हामी सफल बन्दैनौँ, जबसम्म शिखरमा हुँदैनौँ, जबसम्म यो देशलाई शिखरमा पुर्याउँदैनौँ, मेरो मतलब तबसम्म हामीले कोसिस गरिराख्नुपर्छ। तपाईँ हामीले अनवरत रूपमा कोसिस गरिराख्नुपर्छ है। धेरै मान्छेहरू आयो नि आश्वासन दिने त, यस्तो बनाउँछु उस्तो बनाउँछु, यहाँ सिङ्गापुरको पनि हुनुहुन्छ होला थुप्रो है, देशलाई सिङ्गापुर बनाउने भन्नेहरू पनि थुप्रो भयो होइन। थुप्रैले सिङ्गापुर पनि बनाउँछु भने के के भने कस्तो बन्यो देश चाहिँ भन्ने तपाईँ हामीले अहिले देखिराखेकै छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी होइन, अब हामी आश्वासन होइन काम गर्नुपर्छ भन्ने एउटा भिजनमा जानुपर्छ, काम गर्नुपर्छ भन्ने भिजनमा जानुपर्छ। र हर्क साम्पाङ भन्ने व्यक्ति होइन लाई तपाईँहरूले जे जसरी चिन्नुहुन्छ काम भनेर चिन्नुहुन्छ होला है। म चाहिँ अत्यन्तै धेरै काम गर्नुपर्छ र काम गराउनुपर्छ भन्ने मान्यता राख्छु, त्यो चिज हो। कामले मात्रै देश बन्दो रहेछ भन्ने मेरो बुझाइ हो, गफले बन्दैन रहेछ। यहाँ म भाषण गर्नु म 3 घन्टा गर्छु, सरलाई भन्यो भने उहाँले 4 घन्टा गर्नुहुन्छ, तपाईँहरू आउनुहुन्छ 5 घन्टा भाषण गर्नुहुन्छ। भाषण गर्नुमा कोही कमी छ यो नेपालमा? भन्नु त छ, कोही पनि कमी छैन, एक सय एक छ। त सबैले जानेको त हामीले भाषण गर्नु मात्रै रहेछ, कोही काम गर्नु त जानेको रहेनछ। त्यसो भएको कारणले गर्दाखेरि अब यो भाषण र आश्वासन भन्छ, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर ढाँट्ने भाषण र आश्वासनले गर्दाखेरि देश बिग्रेको छ। र यसरी बिग्रेको, गफले बिग्रेको देश, भ्रमले बिग्रेको देशमा अब काम गरेर श्रमले यो देशलाई बनाउनुपर्छ भन्ने तर्क र त्यो बहसका साथ, त्यो तपाईँको छैन एजेन्डाका साथ होइन, त्यो कार्यशैलीका साथ हामी अगाडि आउनुपर्छ। म एउटा काम गर्ने होइन एउटा शक्ति निर्माण गर्न चाहन्छु, काम गर्ने शक्ति जसले चाइना र इन्डियालाई विकासमा प्रतिस्पर्धा गरोस्, अरू कुरामा होइन, विकासमा है। चाइनिजले 16 घन्टा काम गर्छ भने हामीले 19 घन्टा काम गरेर देखाउँ न। त्यस्तो खालको कल्पना हामीले गर्न मिल्ने कि नमिल्ने? अब तपाईँलाई लाग्ला गफले गर्यो भन्ने लाग्ला, तर हर्क साम्पाङ भनेको गफ होइन, ऊ श्रम हो होइन। श्रम, श्रमदान भन्ने तपाईँले बुझ्नुभयो होला। अहिले तपाईँ यहाँ आएर हेर्नुहुन्छ भने मेरो हातमा डङ्की डङ तपाईँको चाहिँ बेल्चा चलाएर निस्केको फोका जस्तो छ। अब यो फोका उठ्नेवाला छैन। यतिखेर वर्तमानमा कुनै पनि मेयरको हातमा त्यो खालको होइन तपाईँको काँध बसेको छैन यतिखेर वर्तमानमा एट प्रेजेन्ट। भन्नुको मतलब म काममा विश्वास गर्छु। काम अफिसमा पनि हुन्छ, फिल्डमा पनि हुन्छ, तर अफिसको काम भनेको चाहिँ गफ मात्रै रहेछ। कलेजमा पढाउने, सर्भिस सेन्टरमा बस्ने, मन्त्रालयमा कुर्सीमा घुम्ने, मेयरको काममा गर्ने, मेयरको कुर्सीमा बसेर गर्ने सबै गफ रहेछ। खास काम भनेको चाहिँ माटोमा हुँदो रहेछ, खास काम भनेको चाहिँ फिल्डमा हुन्छ भन्ने मेरो चाहिँ तर्क हो। र त्यसरी चाहिँ नि यो देशलाई श्रमसँग जोड्ने होइन, र यो देशलाई चाहिँ तपाईँको काम गरेर नै बनाउने, निर्माण गर्ने, उत्पादन गर्ने एउटा शक्ति निर्माण गरौँ अब हामीले। त्यो भन्नका लागि म बोलाउनलाई आएको छु तपाईँहरूलाई होइन। उठ्नु त उठ्नु भएको होला, अब जुट्नुपर्छ भन्ने निम्तो दिन आएको। यो देशमा 3 करोड नेपालीको 6 करोडवटा हात चलिराखेको हेर्ने मन छ मलाई। 6 करोडवटा हात चलाएर श्रम गरिरहेको हेर्ने मन छ क्या मलाई चाहिँ। अब मलाई मात्रै मन भएर हुनेवाला छैन केही पनि। त्यसले गर्दाखेरि आज म तरारालाई, इटहरीलाई जगाउनको लागि आएको छु। एउटा यस्तो शक्ति निर्माण गरेर देखाइदिउँ संसारलाई होइन, मान्छे चकित परोस्, दुनियाँ चकित परोस्। भाषणले होइन, कामले, कामले होइन, उत्पादन र निर्माणले चाहिँ पक्का देशलाई अगाडि बढाउने एउटा शक्ति निर्माण गरौँ। तपाईँले स्वदेशमा विदेशमा होइन धेरै ड्युटी गर्नुभएको छ होइन। जीवनमा दुःख तपाईँले जति गर्नुभएको छ त्यति हामीले गरेका छैनौँ। लाउरे लाउरे भन्छौँ हामी होइन। लाउरे भनेको चाहिँ सबभन्दा धेरै दुःख गर्ने मान्छे हो है, जसले आफ्नो परिवारका लागि, जसले आफ्नो चाहिँ नि होइन घरबारका लागि, आफ्नो घरको इज्जत जोगाउनका लागि, आफ्नो आर्थिक प्रतिष्ठालाई जोगाउनका लागि ज्यान दाउमा राखेर पेन्सन पकाएर आएको मान्छे होला कति यहाँ नेपालकै पनि हुनुहुन्छ तपाईँहरू, होइन? त्यति दुःख तपाईँहरूले गर्नुभएको छ, तर त्यत्रो दुःख गरेर पनि खै त देश त बनेन। जबसम्म हामीमा राजनीतिक चेतना आउँदैन, किनभने यो देशलाई कन्ट्रोल गर्ने नीति भनेको राजनीति हो क्या। राजनीति जबसम्म हामी बुझ्दैनौँ र राजनीति तपाईँको चाहिँ चेतना हामीमा जबसम्म आउँदैन तबसम्म तपाईँले अब 24 घन्टामा 25 घन्टा काम गर्नुहोस् त भन्न मिलेन, त्यो 1 घन्टा बढाउने हाम्रो अब होइन प्रकृतिलाई जित्ने त हाम्रो क्षमता छैन। 24 घन्टामा 24 घन्टै काम गर्दाखेरि पनि देश बन्नेवाला छैन। त्यसले गर्दाखेरि यो देशमा भएका भ्रष्टाचारहरू, यो देशमा भएका अनियमितताहरू, होइन, यो देशमा भएका विभिन्न खालका व्यथितिलाई कन्ट्रोल गर्नका लागि पनि एउटा शक्ति हामीसँग चाहिन्छ। त्यो शक्ति निर्माण गरौँ हामीले। म चाहिँ त्यो भन्छु, मैले चाहिँ त्यो आवश्यकता ठानेर म यहाँ आएँ। अब तपाईँहरूलाई चाहिँ त्यो आवश्यकता महसुस भएको छ कि छैन है? नगरौँ भन्नुहुन्छ भने पनि ठिकै छ, नगरौँ, गरौँ भन्नुहुन्छ भने यतिखेर गरौँ, अब गर्नुपर्छ। अहिले भर्खर चाहिँ यतापट्टि मेरो दाहिनेपट्टि बस्नुहुने हाम्रो अग्रज दाईले भन्दै हुनुहुन्थ्यो, हामीले त कोसिस गरिराखेको छौँ तर भइराखेको छैन, कोसिस गरिराखेका छौँ, अझै कोसिस गरिराखेका छौँ भनिराख्नु भएको छ। मभन्दा धेरै पाएको हुनुहुन्छ उहाँ, होइन? अब उहाँ जस्तो मान्छेले म गर्छु, हामी गरौँ भनेर भनिरहँदाखेरि अब युवाले त गर्नुपर्ने कुरा भइ नै हाल्यो है। तपाईँ हामी सबै मिल्यौँ भनेदेखि फेरि नहुने कुरा पनि छैन। यो चिज छ र मलाई लाग्छ तपाईँहरूले चाहिँ नै अब मैले भनेको कुरा बुझ गर्न चाहन्छु। मिडिया पनि हुनुहुन्छ यहाँ, सबैजना जोडिनुहोस्। मसँग छ भिजन, म दिन्छु भिजन है। भिजनै नभएको मान्छेको पछाडि हिँड्नु हुँदैन क्या। भिजनै नभएको मान्छेहरूलाई नेता सम्झेर गल्ती गर्यो नि नेपालीले, होइन? मुखले मात्रै ठिक पार्ने, सिङ्गापुर बनाउँछु भन्छ, स्विजरल्यान्ड बनाउँछु भन्छ, एक पैसाको काम गर्दैन है, एक पैसाको काम गर्दैन। अनि त्यस्तोलाई नेता सम्झेर गल्ती गरिराखेको छ नेपाली। अब काम गर्ने मान्छेलाई तपाईँको छैन, काम गर्ने मान्छे, काम गर्ने चाहिँ तपाईँको एउटा शक्तिलाई अब नेपालीले समर्थन गर्नुपर्छ, साथ दिनुपर्छ, इमान्दार र कर्मठ मान्छेलाई। र तपाईँहरूलाई यदि लाग्छ हर्क साम्पाङ एउटा इमान्दार मान्छे हो, ऊ एउटा मेहनती मान्छे हो, होइन, उसले केही गर्छ, उसले केही तपाईँको छैन होइन अगाडि बढाउन सक्छ भन्ने तपाईँलाई लाग्छ भने अब यही हो बेला, जोडिनुपर्छ। मैले तपाईँहरूलाई निम्तो गरेँ। अब लाग्दैन होइन भन्ने लाग्छ भने त मेरो फेरि भन्नु केही पनि छैन, जबरजस्ती त गर्न मिल्दैन मलाई, होइन, त्यो चिज। अब एक दुईवटा भिजन म भन्छु तपाईँहरूलाई मेरो, होइन, यो देशलाई कसरी अगाडि लानुपर्छ भने 7 दिनमा 7 दिन यो अफिस खोल्ने, 6 दिन अफिस खोल्ने, कलेज खोल्ने, त्यो तपाईँको स्कुल खोल्ने जुन छ नि त्यो चलनलाई चाहिँ घटाउनुपर्छ। 3 दिन मात्रै खोल्नुपर्छ, 4 दिन चाहिँ हामीले श्रम गरिरहनुपर्छ है। हामीले गर्ने श्रम नै शिक्षा हो क्या वास्तवमा। अहिले हाम्रो केटाकेटीलाई हेरौँ त ल, होइन, 5 कक्षा पढिसक्यो जुत्ताको लेस बाँध्न जान्दैन, आमाले बाँधिदिनुपर्छ, होइन, सर्टको टाङ लाउन आउँदैन हाम्रो छोराछोरीलाई, है, 5 कक्षा पुगिसक्यो। अब त्यो खालको शिक्षा पढेर होइन हुन्छ चाहिँ के? त्यसले गर्दाखेरि अब हामीले चेन्ज गर्नुपर्छ, शिक्षा प्रणालीमा पनि चेन्ज गर्नुपर्छ। माटो देखेकै छैन है, माटोलाई त फोहोर भन्छ, जसले माटोलाई फोहोर भन्छ त्यसले देशलाई माया गर्दैन है। भएको बारी पनि बेच्छ, भएको के अरे तपाईँको चाहिँ नि होइन बारी खेत पनि प्लटिङ गरेर ब्याङ्कमा पैसा राख्छ अनि त्यसको ब्याजले भात खान्छु भन्छ। त्यस्तो मान्छेले होइन मोल राम्रो पायो भने यो देशै बेचिदिन्छ, यो देश बिहा घाँडो पनि हो होइन, बेची पठाउँ, यो दुःख पनि हो होइन, स्विस ब्याङ्कमा तपाईँको ब्याज राखौँ, पैसा राखौँ, ब्याजले भात खाउँ भन्ने खालको हुन जान्छ। त्यसले गर्दाखेरि हाम्रो केटाकेटीलाई माटो छुवाउनुपर्छ भन्ने मेरो कन्सेप्ट हो, मेरो भिजनै त्यही हो। माटो र श्रमसँग मिल्छ है, सुरु नै त्यहाँ छ। 4 दिन चाहिँ हामीले काम गरिराख्नुपर्छ क्या, खेतबारीमा, कारखानामा, होइन, उत्पादन, निर्माण, आविष्कारमा पनि गर्नुपर्छ है। प्रकृति, संस्कृति र प्रविधिको क्षेत्रमा हाम्रो 4 दिन चाहिँ प्र्याक्टिकल हुनुपर्छ, त्यो चिज हो।
आफ्नो नाम भन्न जानेको हुँदैन, एक झोला किताब बोकेर चाहिँ कुद्नुपर्छ एउटा सानो नानी, उसलाई मानसिक बोझ कति छ भन्नु न। जीवनमा उपयोगी छ त त्यो शिक्षा? फेरि छैन। त्यसले गर्दाखेरि शिक्षा प्रणाली नै तुरुन्त चेन्ज गर्नुपर्छ, कानुनलाई चेन्ज गर्नुपर्छ। विकास भयो भन्छ, कागजमा मात्रै भइराखेको हुन्छ, होइन, फिल्डमा हुँदैन। यहाँदेखि त्यहाँसम्म पिच त 29 सालमै भएको हो भन्छ, के को हुन्थ्यो भरे कागजमा चाहिँ भइराखेको हुन्छ। फेरि कागजमा भुलेका छौँ धेरै हामी, कागजमा है। ल कुनै पनि अड्डामा जानुहोस् अहिले, होइन, म नगरपालिकाको नेतृत्व गर्छु, अझै पनि त्यो छ, किनभने कानुनै त्यस्तो छ नि त। 50वटा कागज बनाइराख्ने एउटा सानो काम नहुने, बजेट कागजमै सकिने, विभिन्न शीर्षकमा पैसा गर्ने, कागजमै पैसा सकिने, फिल्डमा त छैन। सेवाग्राहीले जनताले होइन परिवर्तनको अनुभूति गर्न पाएको छ। त्यसले गर्दाखेरि गफ थोरै काम धेरै गर्ने सिस्टममा लानुपर्छ। त्यसको लागि 3 दिन मात्रै खोल्नुपर्छ मन्त्रालय, 3 दिन मात्रै खोल्नुपर्छ तपाईँको चाहिँ नि कलेज र विद्यालय, 4 दिन चाहिँ हामीले प्र्याक्टिकल काम गर्नुपर्छ ताकि हाम्रो देशमा उत्पादन होस्, उत्पादन होस् क्या, प्रशस्त उत्पादन छैन है। अरूले उत्पादन गरेको भात खाइन्छ, अरूले नै तपाईँको बनाएको कपडा लाइन्छ, अरूले नै बनाएको मोबाइल चलाइन्छ, अरूकै देशबाट आएको होइन गाडीमा आइन्छ, अरूकै देशबाट लिएको पेट्रोलमा आइन्छ हामी, होइन। के छ त हाम्रो, केही छ? त्यसले गर्दा एकचोटि मैले एउटा कविता लेखेको थिएँ कि है, सबै विदेशी सबै विदेशी, स्वदेशी भनेको मेरो नाङ्गो शरीर मात्रै स्वदेशी, त्यहाँभित्र रोइराखेको एउटा म भन्ने व्यक्ति मात्रै स्वदेशी भनेर मैले लेखेको थिएँ। थुप्रै मान्छेले लाइक पनि गर्नु, त्यति मात्रै छ उत्पादन। त्यसले गर्दाखेरि उत्पादनसँग जोड्नुपर्छ, यो हो भिजन। जबसम्म उत्पादनमा जोडिँदैन नि होइन देश, तबसम्म चाहिँ समृद्धि हुँदैन। जबसम्म समृद्धि हुँदैन, यहाँ रोजगारी मिल्दैन, तबसम्म हामी विदेश गइ नै रहनुपर्छ। तपाईँ लाउरे भएर जानुभयो, तपाईँको छोराछोरी कोही इन्जिनियरै भएर जाला, ल छोडिदिउँ है, कोही डक्टरै भएर जाला, भरिया नै भएर कुल्ली नै भएर जान्छ भन्ने पनि छैन, तर विदेश चाहिँ जानु नै पर्छ। जब हामी विदेशमुखी अर्थतन्त्रमा बाँचिरहन्छौँ तबसम्म हामी स्वाभिमानी बन्न लायक बन्दैनौँ, तबसम्म हाम्रो घरमा समस्या भइ नै रहन्छ, तबसम्म हाम्रो जीवनमा समस्या आइ नै रहन्छ। र त्यो खालको चाहिँ नि एउटा होइन उसमा चाहिँ नि अब जाने हो भने हामी एउटा राजनीतिक शक्ति निर्माण गरौँ, चुनावमा भाग लिउँ, कानुन लेख्ने ठाउँसम्म तपाईँ हाम्रो विचार पुऱ्याउँ, अनि यो देशमा चाहिँ नि जनताको होइन हित गर्ने जनमुखी कानुन बनाउँ, अनि यो देशको भ्रष्टाचार बेथिति एउटा चाहिँ एयरपोर्ट बनाउँदाखेरि 10 अर्ब खायो भन्ने खालको हल्लाहरूलाई घटाउँ, अनि यो देशमा सुशासन ल्याउँ, विकास गरौँ भन्नका लागि म आएको छु। अब तपाईँहरूलाई हर्क साम्पाङ जस्तो मान्छे होइन ले भनेको कुरामा विश्वास लाग्छ भने गरौँ, अब लाग्दैन भने पनि सल्लाह गरौँ। म चाहिँ त्यो भन्छु, म चाहिँ काम गर्ने मान्छे हो, म जे बोल्छु त्यो गर्छु। तपाईँहरूले अहिलेसम्म मलाई चिनेकै त्यही भएर त्यस्तै क्यारेक्टरको के अरे उसमा आएर होइन। म चिप्लो बोल्दिनँ, खस्रो बोल्छु, किनभने चिप्लोमा लडिँदो रहेछ चिप्लेहरू है। खोलाको लेउ पनि कति चिप्लो हुन्छ, तर खुट्टा राख्नु त होइन उता न लड्यो भने यहाँ टाउको ठोकिन्छ पछाडि। त्यसले गर्दाखेरि डाइरेक्ट कुरा गर्ने हो होइन, लुकी छिपी छैन, डाइरेक्ट कुरा गर्ने। र मैले यो सल्लाह भुपुहरूसँग किन पहिला गरिराखेको छु, म तपाईँहरूलाई त्यो कुरा भन्छु। भन्दाखेरि भूतपूर्व सैनिक मैले देख्दाखेरि एउटा इमान्दार मान्छे हो। मैले जति पनि सङ्गत गरेको छु, मेरो अभियानमा जति पनि हुनुहुन्छ होइन, मेरो के अरे साथीहरू दत्त दाई, दिनेश लिम्बू, पूर्ण सर, सबैमा इभन प्रसादजी होइन, सबै भुपू हो। भुपूलाई चाहिँ मैले विश्वास गरेँ क्या। र भुपू सैनिकमा चाहिँ के हुँदो रहेछ भने इमान्दारी हुँदो रहेछ, नम्बर एकमा होइन, इमान्दार हुन्छ। भुपूले भ्रष्टाचार गर्दैन, हुनु त हजारमा एकजनाले त गर्ला होइन, तर एकदम थोरै भुपूले भ्रष्टाचार गर्दैन। भुपू इमान्दार हुन्छ। भूतपूर्व सैनिकमा क्षमता पनि हुन्छ, तर यो समाजले भूतपूर्व सैनिकको क्षमतालाई चिन्नै मान्दैन। यो देशको राजनीतिले चिन्न मान्छ तपाईँहरूलाई? मान्दैन। उसलाई बन्दुक मात्रै पड्काउनु आउँछ, ए बन्दुक के भन्छ, तर भूतपूर्व सैनिकमा त इन्जिनियरहरू हुनुहुँदो रहेछ, त्यहाँ डक्टरहरू हुनुहुँदो रहेछ, होइन? त्यहाँ माथि आउनु त श्रम संस्कृति पार्क, होइन? त्यहाँ बनाउनु भएको त्यो डिजाइनहरू सबै एकजना गोपाल राई भन्ने चाहिँ उसले बनाउनु भएको छ, के अरे भुपू, ब्रिटिस भुपू रहेछ इन्जिनियरिङ उसको, होइन? त्यत्रो राम्रो राम्रो इन्जिनियरहरू छ। त्यो तपाईँहरूको चाहिँ ज्ञान र अनुभवलाई पनि राष्ट्र निर्माणमा, हुन त तपाईँहरू सेवानिवृत्त भएर पेन्सन खाँदै बस्ने हो, होइन? अब रिटायर भन्ने बित्तिकै रिटायर हो नि त भन्ने किसिमले बसिराख्नु भएको छ। तर मेरो भनाइ चाहिँ के छ भने तपाईँ जागिरबाट मात्रै रिटायर हुनुभएको हो, तर यो देश बनाउने जिम्मेवारीबाट त रिटायर हुनुभएको होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ सबैभन्दा सजिलो र सबैभन्दा सहज चाहिँ भूपू सैनिकहरूसँग काम गर्नै मन के अरे गर्दाखेरि नै मलाई लागेको कारणले गर्दाखेरि मैले यो विचारलाई चाहिँ सबैभन्दा पहिला चाहिँ भूतपूर्व सैनिक, चाहे त्यो भारतीय हुन्, चाहे बेलायती हुन्, चाहे सिङ्गापुरको होस्, चाहे नेपालको हुन्, होइन, उहाँहरूको समुदाय, तपाईँहरूको समुदायलाई चाहिँ यो कुराले, होइन, मैले चाहिँ सबैभन्दा पहिला चाहिँ यो कुरा लिएर तपाईँहरूको समुदायमा आएको छु। अब म अरू अरूतिर पनि म जाँदैछु, होइन, अरू अरूतिर पनि जाँदैछु, भोलि झापा पनि जाँदैछु, होइन, त्यहाँ चाहिँ तर भूतपूर्व सैनिक समुदायभन्दा अलिक फाल्टै, होइन, सिभिलियन्ससँग कुरा गर्ने। र यो चिज छ। र मैले यहाँलाई यो कुरा राखेँ, हामी एउटा सङ्गठन निर्माणको क्रममा छौँ, है, एउटा शक्ति निर्माणको क्रममा छौँ। र त्यो हाम्रो चाहिँ अभियानलाई चाहिँ मैले अहिले हर्क साम्पाङ रेभोल्युसन भन्ने एउटा, होइन, टाइटल दिएको छु। त्यो हर्क साम्पाङ रेभोल्युसन, हर्क साम्पाङ भन्ने व्यक्ति म होला, मेरो नाम चाहिँ खासमा हर्कराज राई हो, हर्क साम्पाङ रेभोल्युसन भन्ने चाहिँ अभियानको नाम हो, होइन। त्यो अन्तर्गत चाहिँ अहिले हामी चाहिँ नि, होइन, बिस्तारै बिस्तारै सङ्गठित हुँदैछौँ। धरानमा पनि भएको छौँ केही, अहिले यहाँ पनि तपाईँहरूको अब के छ, कन्सेन्ट छ भने, सहमति छ भने गरौँ, होइन, छैन भने अब गर्नुपर्छ भन्ने छैन, है। र यसरी चाहिँ हामी अगाडि बढ्छौँ र अन्ततोगत्वा हामी यो देशमा एउटा राष्ट्रिय राजनीतिक शक्ति निर्माण गर्छौँ। त्यसमा तपाईँहरू पनि आउनुपर्छ, म एक्लैले गरेर हुँदैन। म एक्लैले गर्ने भने मैले घरमै बसेर गरिहाल्थेँ, छतमा बसेर फेसबुकमा लाइभमा गरिहाल्थेँ, तर त्यसरी हुँदैन। त्यसले गर्दा म फिल्डमा आएको छु, तपाईँहरूलाई प्रत्यक्ष रूपमा, होइन, फेस टु फेस भेट्नका लागि आएको छु। तपाईँहरू के भन्नुहुन्छ? यो देशमा एउटा त्यस्तो शक्ति जुन शक्तिले यो देशको साँच्चै नै, होइन, यो देशको माटो, यो देशको परिवेश, होइन, सँग सुहाउँदो काम गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ र त्यो निर्माण तपाईँ हामी गर्नुपर्छ, हामीले गर्न यो अब आवश्यक छ भन्ने लाग्छ भने गरौँ, म त्यो भन्न चाहन्छु। र अब धेरै कुराहरू छन् भन्नुपर्दा त मैले यति भने अहिले तपाईँहरूले चाहिँ नि मलाई अब केही कुराहरू छ भने जिज्ञासाहरू राख्न सक्नुहुन्छ, त्यसको म सठिक उत्तर दिन्छु र त्यसरी हामी अगाडि बढ्छौँ। धन्यवाद।
सदस्यमा हुनुहुन्छ। यो टिम भनेको भलन्टियर टिम हो। उहाँहरूको अन्डर तपाईँहरूको फेरि टिम हुन्छ। त्यस्तै गरेर आज वैशाख 14 गते नै यो ऐतिहासिक हाम्रो विजय दिवस तहहरूमा एक्स आर्मी चाहिँ हर्क साम्पाङले गर्नुभएको छ। तपाईँ जतिजना यहाँ उपस्थित हुनुहुन्छ हलमा, तपाईँहरू सबै सदस्य हुनुहुन्छ र अन्तिममा हामी सबैजना मिलेर अब ग्रुप फोटो खिच्नेछौँ तपाईँ र हामी सबैजना। र अब चाहिँ हामी सबैजना आउनुपर्छ र एउटा अन्तिममा ग्रुप फोटो लिएर निस्कनुपर्छ। तपाईँ सबैजना कृपया आइदिनु होला स्टेजमा। सबैजना प्लिज, सबैजना तपाईँहरू स्टेजमा आएर ग्रुप फोटोको लागि।
सबैले हेरौँ ल मेयर साहब उसमा है, हामी मिडिया साथी पछाडि अलिक, मिडिया साथी अलिक थोरै पछाडि आउनु प्लिज। ल रेडी सर, अलिकति थोरै। ल गेट रेडी है, ल रेडी सर, साहब एकछिन प्लिज, प्लिज रिक्वेस्ट, सबैले गेट रेडी।